वैदिक सनातन धर्मावलम्बीहरूको प्रमुख चाडपर्वमध्ये बाला चतुर्दशी पनि एक हो। प्रत्येक वर्ष मङ्सिर कृष्ण चतुर्दशीका तिथिमा यो पर्व मनाइन्छ। काठमाडौँको पशुपतिनाथ मन्दिरमा पितृका नाममा शुक्रबार बत्ती बालेर रातभर जागराम बसेर शनिबार बिहान बाला चतुर्दशीका दिन बागमतीमा स्नान गरी पशुपति क्षेत्रमा शतबीज छर्न आएका भक्तजनहरूको घुइँचो लागेको छ। नेपालीमा शतमको अर्थ 100 र बीजको अर्थ बिउ हुन्छ। यसरी शतबीज भन्नाले 100 थरी बिउ भन्ने बुझिन्छ। तर पनि शतबीजमा मुख्यतया धान, जौ, गहुँ, चना, तिल, कागुनो र मकैलाई मात्र लिइने गरेको पाइन्छ। यसैगरी शतबीजको मिश्रणमा केरा, उखु, सुन्तला, अनार, भोगटे, कागती, निबुवा, बिमिरो, अमला आदि फलका साथै विभिन्न किसिमका फूलहरू पनि हुने गर्दछन्। मार्गशीर्ष कृष्ण चतुर्दशीका अवसरमा पशुपति क्षेत्रमा 14 स्थानमा शतबीज छरिएको छ। पशुपतिनाथको मूल मन्दिर, बागमती भस्मेश्वर महादेव, आर्यघाट, रुद्रगाडेश्वर, भागलभुगल महादेव, किराँतेश्वर, गौरीघाट, गुहेश्वरी, नमोबुद्ध, बहिरो गणेश, विश्वरूप, मृगस्थली हुँदै भागभुगल महादेव नजिकै पुगेर शतबीज छर्ने काम सकिएको हो। रातभर बत्ती बालेर बसेका भक्तजनले मार्गशीर्ष कृष्ण चतुर्दशीका दिन बिहान भने दिवंगत पितृको सद्गतिको कामना गर्दै शतबीज छर्छन्। पृथ्वीलोकमा यसरी छरिएको शतबीज पितृलोकमा गएर अङ्कुरण हुने भएकाले पितृहरूको कहिल्यै पनि भोकै बस्नु नपर्ने भन्ने मान्यता रहेको छ। बाला चतुर्दशीको दिन एक गेडा शतबीज छरेको पुण्यले एक टुक्रा सुनदान गरेको पुण्य प्राप्त हुन्छ र मृतजनहरूको दिवंगत आत्माले मुक्ति पाउँछ भन्ने शास्त्रीय मान्यता रहेको छ।
यो हाम्रो परापूर्वकालदेखि सत्य सनातन धर्मदेखि चलिआएको हो। यो हाम्रो विशेष हाम्रो पितृको नाममा बालिन्छ। हिजो कुन भन्नुहुन्छ भने अब हिजो बालियो बत्ती, रातभरि बालियो, त्यसलाई अनि गुरु महाजनबाट बालेको बत्तीलाई सङ्कल्प गरेर गोदान गरेर गुरुले पढे अनुसार आफ्नो सकेको दान दक्षिणा दिने, त्यो गोदान गर्ने अनि रातभरि बत्ती बाल्ने। रातभरि बत्ती बाल्दा कसको नाममा? पितृ, आफ्ना जीवाङ्गत पितृहरूको नाममा। अब कसका को को पितृहरू बित्नु भएको छ, अब बा आमा भाइ भतिजा को को छन् इष्टमित्र, जसको नाममा पनि बाल्न पाइन्छ।
बाला चतुर्दशीको सम्बन्ध पशुपतिनाथसँग रहेको कुरालाई हिमवत खण्ड, नेपाल महात्म्य तथा शिवपुराणले वर्णन गरेको छन्। हिमवत खण्डको 42औं अध्यायमा यस पर्वको उत्पत्ति परम्पराको बारेमा के बताइएको छ भने मृगरूप लिएर भगवान शिवले जहाँ जहाँ घुमे, खाए, सुते, हिँडे र विहार गरे त्यो पुण्यक्षेत्र भएकाले त्यहाँ सप्तधान्य सप्तबीज छर्दा प्राणी मात्रको जीवनयापनका लागि चाहिने अन्न दान गर्ने मानव जातिले छरेको एक गडा अन्न बराबर एक तोला सुनदान गरेको पुण्य मिल्ने धार्मिक विश्वास रहँदै आएको छ। शतबीज त्यस वर्ष दिवंगत भएका आफन्तको चिर शान्ति, मङ्गल र पुण्यको कामना गरी वन क्षेत्रमा छर्ने चलन छ। यो लगातार 3 वर्षसम्म छर्ने र 3 वर्षमा चतुष्ठी गरी होम गर्ने चलन नेपाली समाजमा अद्यावधिक रहँदै आएको छ। जनश्रुति अनुसार कैलाशबाट भगवान शिव श्लेष्मान्तक वनमा आई अत्यन्त आकर्षक मृग रूप धारण गरी वर्षौं वर्ष बितेको पत्तै भएन। माता पार्वती लगायत समस्त देवी देवताहरूलाई ज्यादै पिर पर्यो। भोले बाबा कहाँ छन् भनी दिव्य दृष्टिले हेर्दा त भगवान मृग रूप धारण गरी पशुपति क्षेत्रमा वन विहार गरिरहेको देवी पार्वतीले थाहा पाइन्। शिवरूपी मृगलाई चिन्न र आकर्षण गर्न माता पार्वतीले विभिन्न किसिमको बीज छरे। केही हप्तापछि छरिएका बीजहरू उम्रिएर हरियो घाँस भएपछि मृगहरू लोभिएर आउन थाले। आएका मृगमध्ये मृगरूपी भोले बाबालाई चिन्न माता पार्वतीलाई सजिलो भयो। यसरी देवी पार्वतीद्वारा सुरुवात भएको शतबीज छर्ने प्रथा कालान्तरमा जीवन, संस्कृति र युगौं युगसम्म कायम भइराखेको छ। यसैगरी बाला चतुर्दशीसँग जोडिएको अर्को एउटा कथा पनि प्रसिद्ध छ। सो कथा अनुसार उहिले पशुपतिको मुर्दाघाटमा बस्ने बालानन्द नामका एक मानिस खाजा खान लाग्दा त्यसै बखत पोलिएको शवको टाउको फुट्न गई उछिटिएको गिद्दी उनको चिउरामा परेको थियो। सो गिद्दीसँगै चिउरा खाँदा झन मिठो भएकाले त्यसै बेलादेखि उनी मुर्दाको गिद्दी खान पल्किए। त्यसपछि मानिसको गिद्दी खाने तथा लामा लामा दारी जुङ्गा र कपालले गर्दा मानिस डराई उसलाई बालासुर राक्षस बन्न थालेको र त्यसै बखत उसको राम्रो परिचय पाएका एकजना थकाली बुढाको सल्लाह अनुसार स्थानीय बासिन्दाले बालासुरको मित वृषसिंह मार्फत उसलाई मार्न लगाएको कथा पनि प्रचलित छ। आफ्ना मितको हत्याबाट छटपटाएका वृषसिंहलाई एक रात सपनामा भगवान शिवजीले दर्शन दिई शतबीज छर्ने आज्ञा दिएका थिए। मार्गकृष्ण चतुर्दशीका दिन श्लेष्मान्तक वनको वरिपरि शतबीज छर्दा बालासुर वैतरणी तरेर गएकाले त्यसै बेलादेखि यस दिनलाई बाला चतुर्दशी भनी दिवंगत आत्माको शान्तिका लागि शतबीज छर्ने गरिएको हो।